हाम्रोमा चाहिँ अब पुरानो चिजहरूलाई चाहिँ अलिकति बाहिर ल्याउँ भन्ने खालको ट्रेडिसनल टाइपको कि, अब एन्टिक प्लस ट्रेडिसनल भनौँ न, एउटै त होला हुन त यो वर्डहरू हैन। र पनि अब त्यस चिजहरूलाई चाहिँ अभाइलेबल गरौँ एटलिस्ट हैन, मान्छेहरूलाई चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ है, यस्तो यस्तो हुन्छ। यहाँ कतिपय यङ जेनेरेसनको भाइ बहिनीहरू आउनुहुन्छ, कलेज पढ्ने स्टुडेन्टहरू हैन, कलेज पढ्ने स्कुल पढ्ने, उहाँहरूले त यहाँबाट सिकेर पनि जानुहुन्छ कतिपय कुराहरू। मेरो हस्बेन्डले बताइराख्नु भएको हुन्छ यस्तो चिजहरू, उहाँले कतिजना त रेकर्ड सेकर्ड गरेर अनि मजाले बुझेर पनि जानुहुन्छ। ढोल झ्याम्टाको रन्कोले हौ त्यही रन्को कोसन्कोले, ढोल झ्याम्टाको रन्कोले हौ त्यही रन्को कोसन्कोले, तानेर ल्यायो ए है हामीलाई, ए है हामीलाई, नचायो ठुलो फन्कैले हो फन्कैले, भेट भयो आज मौकैले, सै सैला हो सै सैला, ए नि लै लै हो बरी लै लै।
नमस्कार दर्शकवृन्द, यहाँहरुलाई सुप्तुलुङ टिभीमा स्वागत छ। सुप्तुलुङ टिभीमा हामी विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ व्यवसायी कलाकार खुसेनिछो चाम्लिङ।
खुसेनिछो भनेर चाहिँ अब चाम्लिङ भाषामा खुसे भनेको कान्छी हैन, र निछो भनेको चाहिँ बहिनी, कान्छी बहिनी भनेर चाहिँ मैले 10 क्लासदेखि नै एउटा निकनेम राख्ने के राख्ने भन्ने उसमा चाहिँ मैले आफैले सोच्दै सोच्दै जाँदाखेरि भाषा पनि धेरै आउँदैन थियो हैन त्यतिखेर। अनि अब त्यही खुसे खुसे भनेर बोलाउनुहुन्थ्यो मलाई घरमा। अनि अब निछो भनेको भाइ बहिनी हो हैन। अनि यति राख्यो भने चाहिँ अब अरू कम्युनिटीको मान्छेले पनि मलाई बोलाउँदाखेरि चाहिँ एटलिस्ट हाम्रो भाषा चाहिँ हुन्छ नि त भन्ने खालको कुरा भएर चाहिँ मैले खुसेनिछो चाम्लिङ राखेको। अब धेरैजनाले यो प्रोनाउन्सिएसन चाहिँ एकदमै अप्ठ्यारो गरेर गर्नुहुन्छ, कसैले खुसे चिनो भन्नुहुन्छ, कसैले खुसी नै छु भन्नुहुन्छ, कसैले खुसी भन्नुहुन्छ हैन। प्रोनाउन्स चाहिँ एकदम गाह्रो छ अरूलाई चाहिँ, अब मलाई त सजिलो लाग्छ। मेरो आफ्नो अनुभवमा प्लस मेरो आफ्नो बुझाइमा चाहिँ अहिले यति धेरै चुनौती छ हैन, कम्पिटिसनकै बढी यति धेरै कम्पिटिसन छ। र अर्को कुरा चाहिँ यो कल्चरल यो जुन वेशभूषा छ यसमा मान्छेले यति धेरै आँखा लगाएको छ हैन, जसले पनि झुन्डाइदिने क्या, जहाँ पनि झुन्डाइदिने। अब हाम्रो भनेको चाहिँ कस्तो भने यहाँ त अब अरू कुरा पनि छ नि त हैन, संस्कार सम्बन्धी अब पहिला पहिलाको चिजहरू कलेक्सन गरेर राखिएको छ। यस्तो पसलहरू जस 4-5वटा छन् काठमाडौँमा, एकदमै राम्रो लाग्छ मलाई, सबै कलेक्सन गरेर राखेको एक ठाउँमै पाएँ नि त सबै कुरा। तर अब ड्रेसहरू जहाँ पनि झुन्डाइदिने, अनि ए यसमा चाहिँ धेरै पैसा आउँछ भन्ने खालको कि, अनि एक किसिमको अर्को फेरि अर्को टिकटकमा यति धेरै विकृति नै भनौँ क्या। अब ल माना एउटा चिज चाहिँ 1000 रुपियाँमा ल्याएको छ हैन, त्यहाँ देखाए 700मा देखाएको हुन्छ क्या त्यहाँ, तर सायद त्यो चाहिँ रियल होइन, त्यहाँ कतिजनाले भिडियो पनि बनाएको हुन्छ भन्ने चाहिँ यहाँ 700 तर त्यहाँ 1500 लिने रहेछ भन्ने खालको कुराहरू त्यस्तो पनि आइरहेको छ। तर मान्छेहरू टिकटक हेरेर आउने मान्छेहरूलाई चाहिँ बुझाउनु अलिकति गाह्रो हुन्छ। र पनि हाम्रो कम्युनिटीको मान्छेहरूले त्यस्तो साह्रो अबुझ चाहिँ हुनुहुन्न, बुझ्नुहुन्छ। अनि एकदम खुसी पनि लाग्छ। अब चुनौती छँदैछ त्यसमा हैन, अब कम्पिटिसन एकदमै धेरै छ, प्लस मार्केट यति धेरै कतातिर गइरहेछ म छक्क पर्छु क्या। अहिले यति धेरै मार्केटमा यो इम्ब्रोइडरी हुन्छ नि, ह्यान्डवर्क गरेको त्यस्तो चिजहरू आएको छ एकदमै। अब हाम्रै पनि अब ब्राइडल सेटहरू राईहरूको अनि अरूको पनि प्रायः सबै भरेको के ह्यान्डवर्क गरेको, त्यस्तो चाहिँ कस्टली हुन जान्छ क्या। अनि त्यतातिर कुदिरहेछ क्या, अब जता कुद्यो आफू पनि कुद्नुपर्ने हुन्छ क्या, अब पैसा होस् नहोस् होइन, लगानी होस् नहोस् कुद्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब खै के भन्ने यसलाई, यो अहिलेको आधुनिकतामा अब गइरहेको चिजहरूलाई हामीले फलो चाहिँ गर्नुपर्ने हुन्छ अब बिजनेसमा लागिसकेपछि।
भनेपछि तपाईँले त्यही अलिक त्यही आवश्यकता महसुस गरेर पनि तपाईँले ट्रेनिङ पनि लिनुभयो नि त?
हजुर।
तपाईँले कोर्स पनि गर्नुभयो?
मैले चाहिँ फेसन डिजाइनको कोर्स गरेको हो, अब 15 महिनाको कोर्स गरेको हो। यो चाहिँ अब कस्तो हुन्छ भने अब फेसन भन्ने बित्तिकै अब छोटो लुगा लाउने होइन, अनि टक्क एउटा लुगालाई काटेर अर्को खालको बनाइदिने मात्रै होइन नि त। मान्छेले चाहिँ फेसन भन्ने बित्तिकै चाहिँ के दिमागमा आउँछ भने फेसन डिजाइन गर्नु बित्तिकै, फेसन डिजाइन भन्नु बित्तिकै चाहिँ अब एकदमै सर्टकट टाइपको लुगाहरू अनि एउटा कपडालाई यता टालेको यता भत्काएको टाइपको लुगाहरू चाहिँ सोचिन्छ होइन। तर त्यो होइन, हाम्रो अब कल्चरल आइटममा पनि फेसन डिजाइन पढेर चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ। अब त्यसको लागि नै मैले अब आफ्नै पसल नै अब त्यस्तो खालको भएपछि चाहिँ मलाई त्यसमा केही हेल्प हुन्छ भनेर नै मैले सिकेको हो।
फरक।
हाम्रोमा चाहिँ अब पुरानो चिजहरूलाई चाहिँ अलिकति बाहिर ल्याउँ भन्ने खालको ट्रेडिसनल टाइपको कि अब एन्टिक प्लस ट्रेडिसनल भनौँ न, एउटै त होला हुन त यो वर्डहरू होइन। र पनि अब त्यस चिजहरूलाई चाहिँ अभाइलेबल गरौँ एटलिस्ट होइन, मान्छेहरूलाई चाहिँ कहाँ छ भन्दाखेरि यहाँ छ है, यस्तो यस्तो हुन्छ। यहाँ कतिपय यङ जेनेरेसनको भाइ बहिनीहरू आउनुहुन्छ, कलेज पढ्ने स्टुडेन्टहरू होइन, कलेज पढ्ने स्कुल पढ्ने, उहाँहरूले त यहाँबाट सिकेर पनि जानुहुन्छ कतिपय कुराहरू। मेरो हस्बेन्डले बताइराख्नु भएको हुन्छ यस्तो चिजहरू, उहाँले कतिजना त रेकर्ड सेकर्ड गरेर अनि मजाले बुझेर पनि जानुहुन्छ। त्यस्तो चिजहरू चाहिँ अब हामीले चाहिँ सकेसम्म बुझाउने प्लस अब देखाउने प्लस अभाइलेबल पनि गराउने गर्दछौँ। मैले भाषा भाषीको गीत पनि गाएको छु, बान्तावा भाषा, चाम्लिङ भाषा, लोहोरुङ भाषा अनि याम्पू भाषा, चारवटा चाहिँ गाएको छु होइन अहिलेसम्म चाहिँ। अनि बान्ता भाषा चाहिँ दुई तिनवटा गाएको छु होला, अनि अरू चाहिँ एउटा एउटा लोहोरुङ भाषाको त मैले चारवटा तिनवटा गीत गाएको छु एउटा लोहोरुङको। अनि प्लस
तपाईँको एउटा गीत त एकदमै धेरै बज्छ नि यो साकेलाहरूमा विशेष गरी होइन?
हजुर ढोल झ्याम्टाको रन्कोले भन्ने, अब हुन त कतिजनाले अब गायक गायिकालाई चिन्नुहुन्न होइन, तर हाम्रो कम्युनिटीमा चाहिँ धेरै रुचाइएको गीत हो। अहिले मार्केटमा भनौँ न, अहिले चाहिँ अब साकेलातिर अनि यस्तो अब किराँती जो ग्यादरिङ प्लेसतिर होइन, बिहेमा पनि कति ठाउँ बजेको सुनेको छु, त्यहाँ चाहिँ धेरै जसोले चाहिँ यो गीत बजाएर नाच्नुहुन्छ र देश विदेशतिर सबै ठाउँतिर नाचिसकेको मैले देखिसकेको छु। अनि स्कुलतिर हुन्छ नि अब सेन्ट जेभियरहरू, पोहोरै मेरो छोरीको स्कुलमा एलएमा चाहिँ मेरो नानीहरू आफै नाचेको थियो क्या, अनि यो गीतमा त हामी नाच्दैछौँ नि मम्मीको गीतमा भन्छ नानीले होइन।
ए
अनि तिमीले भन्यौ त टिचरलाई भन्दा अह लाज लाग्छ भने, ल ल लाज लजाइराख भने मैले नि हेर्नु गएको थिएँ, अनि राम्रो भएको थियो जस डान्स।
अनि ए हजुर, आज अलिकति ए हजुर
हजुर एकदमै धेरै रुचाइएको हो यो गीत चाहिँ हाम्रो कम्युनिटीमा। र म लास्ट टाइम एक वर्ष अगाडि यता इन्डिया भन्छ है, यो वेस्ट इन्डिया के कता हो भन्छ हौ, यो भुटानको ठ्याक्कै भुटान र इन्डियाको सिमानामा चाहिँ त्यो वीरपाडा के के भन्दो रहेछ, त्यहाँ चाहिँ मैले गाए पछाडि हामीले चाहिँ स्टल प्लस मलाई चाहिँ एज अ सिङ्गरको रूपमा पनि लानुभएको थियो। अनि मैले गाए पछाडि खुरुखुरु चारवटा चाहिँ त्यही गीतमा डान्स थियो क्या, छक्क परेको क्या, त्यति धेरै प्रभाव, त्यति धेरै चलेको गीत चलेको रहेछ कि त्यतातिर। अनि कस्तो प्राउड फिल हुँदो रहेछ क्या अब होइन, अब यस्तो नि त अब चलेको कलाकारहरूलाई पनि एउटा गीत कहीँ बजिराख्यो भने यही मेरो गीत बज्दो रहेछ त भन्ने त हुन्छ नै क्या हो क्या।
हजुर
अनि त्यस्तो लाग्यो कि मलाई चाहिँ होइन। अनि अब आफ्नो गीत बज्दाखेरि चाहिँ यति धेरै खुसी लाग्दो रहेछ कि वा, जे होस् कम्युनिटीको गीत भए पनि होइन, यो त ठुलो जस्तो लाग्छ मलाई चाहिँ, किनभने आफ्नो कम्युनिटीमा चाहिँ बज्नु सबैजनाले सुन्नु पनि ठुलो कुरा हो नि त होइन। यो गीत चाहिँ हाम्रो ईश्वर चाम्लिङले लेख्नुभएको हो। एकदमै धेरै यो मुन्दुमे गीतहरू लेख्नुहुन्छ उहाँले चाहिँ होइन, धेरै गीतहरू रेकर्ड भएको छ दाजुको। र मलाई यो गीत दिएर जानुभएको थियो 2017तिर। मेरो बेबी भयो, बेबी भएपछि मैले गर्नु सकिनँ होइन। अनि त्यस पछाडि मेरो बेबी भएर अनि अलिकति ऊ भएपछि अनि मैले फेरि अनि ल है अब चाहिँ गर्ने भनेर दाजुलाई इन्फर्म गराएँ। अनि हाम्रो शिवसङ्गम राई उहाँको यो कम्पोज पनि हो र उहाँ र मैले नै गाएको हो। ढोल झ्याम्टाको रन्कोले हो त्यही रन्को कोसन्कोले, ढोल झ्याम्टाको रन्कोले हो त्यही रन्को कोसन्कोले, तानेर ल्यायो ए है हामीलाई, ए है हामीलाई, नचायो ठुलो फन्कैले हो फन्कैले, भेट भयो आज मौकैले, सै सैला हो सै सैला, ए नि लै लै हो बरी लै लै। म किराँत राई सांस्कृतिक कलाकार सङ्घको जिल्ला काठमाडौँको चाहिँ अध्यक्ष हो। अनि केन्द्रको चाहिँ अब पछिबाट यो भएको हो, पछिबाट चाहिँ म सहकोषाध्यक्षमा छु। अब विशेष त हाम्रो संस्थाले चाहिँ अब कला र संस्कृति जो चाहिँ अब आफ्नो संस्कार सम्बन्धी एकदमै झुकाव राख्नुहुन्छ उहाँहरूलाई केन्द्रित गरेर र कलालाई देखाएर होइन, अब कला मार्फत चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ अब यो पहिला पहिलाको चिजहरू होइन, अनि के भन्छ त्यसलाई मुन्दुमी चिजहरू चाहिँ हामीले चाहिँ अब यस्तो यस्तो चिज हो भनेर चाहिँ जानकारी दिने खालको अस्ति भर्खर पनि प्रोग्राम भएको थियो होइन। अब एकदमै धेरै त्यो पहिलाको अब हाम्रो मिथक कथाहरूलाई जोडेर त्यस्तो चिजहरू चाहिँ अब हाम्रो पहिलादेखि पुर्खाहरूले भनिल्याएको कुराहरू यस्तो यस्तो हो है भनेर देखाउने होइन। अनि अब मलाई एक्ज्याक्टली भन्न चाहिँ आएन होइन, तर जे होस् कला र संस्कृतिको उत्थान टाइपको भनौँ न, त्यस्तो खालको कार्यक्रमहरू गरिरहेको छौँ। अनि अर्को कुरा चाहिँ भनिहाल्छु, हाम्रो जुन हाम्रो कम्युनिटीबाट धेरैजना अब कला संस्कृतिमा चाहिँ आबद्ध हुनुहुन्छ नि त, गाउने मात्रै नभएर बजाउनेदेखि लिएर कम्युनिटीलाई एउटा दिने चिजहरू उहाँहरूले चाहिँ लगाव, उहाँको चाहिँ झुकाव अनि लगावहरू हुन्छ नि, त्यस्तो चिज त्यो उहाँहरूलाई पनि हामीले सम्मान तथा पुरस्कारहरू वर्षैपछि हाम्रो कार्यक्रम गरेर चाहिँ स्थापना दिवसमा चाहिँ हामीले चाहिँ त्यो पुरस्कारहरू पनि दिइराखेका छौँ।
भनेपछि हजुर हजुर। जस्तो अब यो हाम्रो जुन वेशभूषाहरू होइन, तपाईँको अब संस्थासँग पनि यो कुरा जोडिन्छ चाहिँ अब यसरी व्यवसायीकरण हुनु एक राम्रो पनि हो होइन।
हजुर हजुर हजुर
यसले गर्दा अब धेरैलाई रोजगारीको पनि सिर्जना हुने भयो एउटा, अर्को चाहिँ अब हाम्रो मौलिकताको पनि एउटा त्यो होइन प्रचार संरक्षण पनि हुने भयो।
हो हजुर
तर त्यसै गरी अब यो एकदम व्यवसायीकरण हुँदा चाहिँ होइन त्यो कुरा होइन जे रियालिटी हो होइन त्योभन्दा अर्को होइन कुराहरू पनि प्रचारमा आउने होइन, त्यो पनि एउटा डर त छ नि होइन, अथवा एउटा फेक कुराहरूलाई होइन, फेक कुराहरू चाहिँ होइन प्रयोगमा हुने होइन, त्यो आउने, त्यस्तो पनि एउटा च्यालेन्ज त छ नि होइन, अथवा त्यो भइरहे पनि छ नि त कतिपय रूपमा होइन, कलाकार सङ्घले पनि त्यो खबरदारी गरिरहेको हामी पाउँछौँ।
हजुर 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 हो हजुर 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 हजुर
के भन्नुहुन्छ यसमा चाहिँ हजुर?
हजुर हजुर एकदमै च्यालेन्जिङ नै छ, किनभने मान्छेले अब फेसन फेसन भन्दा भन्दै होइन, अब विशेष त अब हाम्रो जस्तो यो जुन मैले 4 5 5 7वटा छ भने नि पसल, हाम्रो जस्तोले त्यस्तो गर्ने नै होइन क्या। यो बाहिरबाट चाहिँ एउटा अर्डर दिएर होइन, एउटा डिजाइन आफूले रचेर यसलाई चाहिँ अब बनाइदियो भनेर बुटिकतिर के विशेष गरी त्यस्तोहरूमा गर्ने हो। अब विशेष चाहिँ अब त्यस पछाडि बुटिकबाट आएर भाइरल भयो भने, अर्डर आयो भने हाम्रोमा आउने हो। पहिला यो चिन्डोवाला थियो नि, तल चिन्डो लाउनु हुँदैन भन्ने त्यो आएको थियो, त्यतिखेर हामीले त धेरैजना कस्टमरलाई हामीले फर्काएको रियली भन्नुपर्दा।
हजुर
त्यस पछाडि चाहिँ त्यो यति धेरै ओहिरेर आयो नि होइन, यो सबै मान्छेले त्यस्तै मात्रै चाह्यो।
हजुर।
अनि अब बनाइदेऊ नै बनाइदेऊ भनेपछि त होइन, अब हामीले पनि हाम्रो व्यवसाय पनि हो, अब सबैको एउटा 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 के भन्छ स्वार्थ भनौँ न, एउटा स्वार्थ बिनाको मान्छे हुँदैन यो संसारमा होइन। एउटा अब ग्राहक जाने ऊ पनि हुन्छ। पहिला पहिला त हामीले फर्काएको नै हो कि रियल्ली भन्नुपर्दा मान्छेले पत्याउँछ पत्याउँदैन त्यो मलाई थाहा भएन होइन, तर हामीले अनेस्टली भन्नुपर्दाखेरि धेरैजनालाई हामीले त्यो बनाउँदैनौँ भनेकै हो, किनभने लेहेङ्गाहरूमा त्यस्तोहरू आएको थियो, हामी बनाइदिउँदैन भनेको। पछि चाहिँ एकदमै धेरै भाइरलै टाइपको भयो। यो चाहिँ मैले उदाहरणको रूपमा दिएको, हजुरले जुन क्वेसन उठाउनु भयो, सो त्यसलाई हामीले पछिसम्म चाहिँ नगरेकै हो। त्यस पछाडि चाहिँ अब त्यसको नै आयो कि अब त्यही अब अर्डरै त्यही आउँछ, त्यही नगरेपछि हामीले के गर्ने त होइन। त्यस पछाडि हामीले धमाधम बनाएर दिएकै हो। र अहिले चाहिँ अब कलाकार सङ्घले पनि गरेको छौँ होइन, तर त्योभन्दा पनि अहिले त्यो एउटा यो लुगाहरूमा चाहिँ पोसाकहरूमा चाहिँ एउटा फेसन हुन्छ क्या, एकचोटि एक चिज आउँछ अनि सीमित त्यो एकचोटि भाइरल हुन्छ, सबैले लाउँछ अनि त्यो जान्छ, सधैँभरि रहँदैन कि। अब सुरु सुरुमा यहाँ जस्तै याखले बताएको ड्रेस थियो नि त, फरिया र रातो मखमलको चोलो मात्रै अनि पटुका पहेँलो अथवा सेतो एउटा मात्रै सादा थियो नि त होइन। अहिले त्यसमा बुटिक लाउने अनि पारी लाउने हरेक हरेक आएको छ नि त। त्यो चिजलाई हामीले अब त्यो सँगसँगै हामी पनि जानुपर्छ कि। अब हामीले चाहिँ ट्रेडिसनल मात्रै बेच्छौँ भनेर त हामी त कि त बसिराख्नु पऱ्यो, त्यो एउटा बाध्यता छ होइन, चुनौती पनि भनौँ, त्यसलाई बाध्यतै भनौँ न होइन। अनि एउटा व्यवसाय भएपछि अब ग्राहकको ऊ अनुसार चाहिँ गर्नैपर्छ हामीले। मैले यो 1 वर्ष 2 वर्षभित्रमा मैले यो हाम्रो कम्युनिटीको टाइपको गीतहरू चाहिँ मैले एकदमै धेरै गरेँ होइन, जस 7-8वटा नै गरेँ ग्रुपिङ है, तर यो सिङ्गल सिङ्गल होइन।
हजुर हजुर हजुर
मैले सिङ्गल चाहिँ एउटा निनाममा तिमी ओत हौ मेरो भन्ने राजपाल राईसँग चाहिँ मैले गाएको थिएँ मेरो आफ्नै शब्दमा।
अनि त्यो गीत गरेँ एकचोटि, किराँती गीत नै हो। अनि त्योभन्दा पहिला मैले एउटा लेखेको पनि छु, शान्तिराम दाईले सङ्गीत गर्नुभएको थियो, अनि भगवान चाम्लिङ र सरला राईले गाउनुभएको थियो। त्यो पनि यता सिक्किमतिर चाहिँ राम्रो बजेको थियो कि, साकेला गीत थियो। अनि गीत जे होस् म चाहिँ अब कम्युनिटीभित्रै नै धेरै भिजेर होइन, सायद अब होइन अरूलाई नराम्रो भन्नु खोजेको त होइन, तर कम्युनिटीकै गीतहरू गर्नुपर्छ भनेर 2-4 वर्षभित्रमा चाहिँ अब कम्युनिटीको गीतहरू धेरै गरेँ। पछिल्लो टाइममा चाहिँ मैले साल्पा सिलिन्जुङको गीत पनि शिवसङ्गम राईसँग एकदमै राम्रो गीत छ त्यो है, अब युट्युबमा पनि हेर्न सक्नुहुनेछ साल्पा सिलिचुङको बारेमा, सै राजा सै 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 रानी सै सै। अनि त्योभन्दा अर्को मैले राजपाल राई दाजुसँग चाहिँ एउटा गीत गरेको थिएँ, गरेँ भने उहाँसँग एउटा गीत गाएको थिएँ मेरो आफ्नै शब्दमा, र शशि गुरुङ हाम्रो सङ्गीतकारज्यूको सङ्गीतमा चाहिँ थोरै, मलाई त्यति धेरै त आउँदैन होइन, थोरै गाउँछ। त्यो चाहिँ कम्युनिटीकै गीत हो। निनामा तिमी ओथौ मेरो, हेन्खामा तिमी जग्गा थौ मेरो, म छु बिचमा तिमी नै मेरो रक्षक बन्नु, ए है श्यामुना श्यामुना, तिमी नै मेरो रक्षक बन्नु, ए है श्यामुना श्यामुना। Thank you. यो चाहिँ अब हाम्रो उसमा चाहिँ अब निनामालाई चाहिँ आकाशको रूपमा र हेन्खामालाई चाहिँ धरतीको रूपमा लिन्छ नि त होइन।
हुन्छ।
अब हामी मान्छे मानव जाति चाहिँ अब बिचमा रहन्छ, त्यही भएर ओत र धरतीमा चाहिँ अब जगत भएर बस्यो भने हामी बिचमा चाहिँ अनि हाम्रो रक्षा गर्नु भनेर चाहिँ सुम्निमा र पारवाङलाई चाहिँ यो कुराहरू बिन्ती बिसाएको कुराहरू भयो चाहिँ।
एकदम राम्रो।
हजुर
हजुर, तपाईँ चाहिँ अब एउटा आमा होइन, अनि त्यस पछाडि व्यवसायी पनि होइन, अनि तपाईँ अब गायिका पनि होइन, यो तिनवटै कुरालाई ब्यालेन्स गर्नु त गाह्रो होला, कसरी ब्यालेन्स गरेर अगाडि बढिरहनु भएको छ?
हजुर हजुर हजुर। होइन, अब गीत सङ्गीत गाउने गर्नु त अब कहिलेकाहीँ मात्रै हो, सधैँ हुँदैन अब होइन। अब त्यस्तो कहिलेकाहीँ मात्रै त अब म्यानेज गरिन्छ, हस्बेन्डले साथ दिनुहुन्छ, प्लस नानीहरू त मेरो ठुल्ठुलै भइसक्यो, स्कुल पठाएपछि अब बेलुका मात्रै रिसिभ गर्ने हो। अनि व्यवसाय र जुन अहिले व्यवसायमा चाहिँ अहिले अलिकति टाइम एकदमै धेरै लगाइराख्नु पर्ने भएको छ, अलिकति राम्रै ऊहरू हुन्छ, अर्डरहरू हुन्छ, सो टाइम चाहिँ एकदमै गाह्रो छ। कहिलेकाहीँ चाहिँ एकदमै धेरै दिमागमा एकदमै धेरै ह्याङओभर हुन्छ होइन, टक्क अनि बेलुका गएर चाहिँ गेम खेलेर बस्दिने हो कि आनन्दले, धेरै टेन्सन हुन्छ नि त, त्यही भएर।
हजुर, जस गीत सङ्गीतको यात्रा तपाईँको चलिरहन्छ होइन, व्यस्तताको बिच पनि होइन?
हजुर हजुर, अलिअलि। हजुर
हजुर, हुन्छ खुसेनिछोजी, तपाईँले आज हामीलाई समय दिनुभयो, आफ्नो कुरा सेयर गरिदिनु भयो, गीतहरू सुनाइदिनु भयो होइन।
हजुर,
तपाईँलाई तपाईँको साङ्गीतिक जीवन होइन, साङ्गीतिक यात्रा अनि यो व्यवसाय सबैको लागि एकदम शुभकामना छ र यो समय जो दिनुभयो हामीलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you. हजुर हजुर, Thank you so much. हाम्रो सुप्तुलुङ टिभीलाई एकदमै धेरै धन्यवाद, विशेष गरी अब पर्सनल्ली हाम्रो नाकिमाजी होइन।
सुप्तुलुङ। अब चाहिँ हामी साङ्केन क्रिएसनमा होइन के के छ त्यो पनि हाम्रो दर्शकहरूलाई यसो देखाउँ।
यो चाहिँ खासमा अब राईहरूको कम्युनिटीमा चाहिँ पर्दैन यो होइन, हाम्रो चाहिँ खाडीको लाउने छ, अहिले म त्यो देखाइदिन्छु। यो चाहिँ नर्मल बेहुलाको लागि चाहिँ सबैजनाको लागि भनौँ न, यो ह्यान्डवर्क गरेको हो। अनि यता चाहिँ यो ढाकाको होइन, यो तामाङ कोटहरू भयो, यो अल्लोको यस्तै ढाका, अनि यो फेङ्गाहरू भयो होइन, यस्तै यस्तै टाइपको अब जति पनि हामीसँग भएको चाहिँ अब कल्चरल नै चिजहरू छ। अब यस्ता यस्तो छन् राडीहरू। यो चाहिँ अब यहाँ घर बनाउँदैछ हामीले होइन, यो चाहिँ हाम्रो पाहाडको चिसापानी खोटाङ होइन, त्यहाँको घरको ठ्याक्कै सेम बनाएको हो। यो उतो ढोका भइहाल्यो, ढोका चाहिँ खास लाउनु पर्थ्यो अहिले होइन। हाम्रो यही घर छ, अनि यसमा झ्याल ढोकाहरू चाहिँ लाउनु बाँकी छ होइन, झ्याल ढोका भन्दा नि झ्याल लाउनु बाँकी छ, त्यो झ्यालहरू बन्छ।
बन्दैछ। ए
अनि हाम्रो जुन साङ्केन क्रिएसनको लोगो छ नि, यो चाहिँ पहिला पहिलाको घरहरूमा अब सबैलाई थाहा छ होला, यो लाउने घरमा लाउने हो क्या, त्यो बनाएर चित्र कोरेर बनाउँछ नि, त्यो बनाउने हो।
हजुर
अनि त्यो त्यहाँ पनि राख्ने हो। अनि यस्तै छ अब यतातिर धजुरा पेचुरीदेखि लिएर खुकुरीहरूदेखि लिएर अनि विशेष गरी हाम्रोमा अब पाइने भनेको यो पहिला पहिलाको हामीले चलाएको सिक्काहरू हो यो 1 रुपियाँ 8 आनाहरू भन्छ यसलाई होइन, हामीले चलाएको सिक्का।
हजुर। अहिले त अब लोपै भएर गइसक्यो यो कुरा होइन।
हजुर, अहिले एकदमै सर्टेज छ यो अहिले मार्केटमा।
यो चाहिँ जति पनि अहिले भनेपछि नयाँ उत्पादन हुँदैन होइन कि कस्तो?
अनि जति पनि योहरू हजुर, यो नयाँ उत्पादन त धेरै पहिल्यै रोकिसकेको हुन्छ।
ए हजुर हजुर।
अनि अर्को चाहिँ अब माला छैन, म एउटा देखाइदिन्छु ल। यो हामीले नचलाएको सिक्का है, यो चाहिँ भर्खर खुट्टा लाएर अघि मात्रै आएको हो। यो चाहिँ यो तारामोहर भन्छ, यो 2010 र 11 सालको होइन, त्रिभुवनको पालाको।
ए
यो चाहिँ हामीले नचलाएको भयो, यिनीहरू चाहिँ सबै चलाएकै सिक्काहरू हो। यस्तैहरू छ। अब अर्नामेन्ट्सहरू भयो होइन। अनि अब यता यो हाम्रो यो चाहिँ खाडीको हो दौरा, विशेष गरी हातले बुनेको तानमा दिदीबहिनीहरूले। अनि अब हाम्रो फेब्रिकहरू त भित्र छ। यो चाहिँ सबै बनेको चिजहरू, यो सुनुवार राईको भयो ड्रेसहरू होइन, रुमाल भन्छ यो जाली रुमाल टोटल्ली हातले बुनेकोहरू, यस्तै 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 नै छ। अनि यतातिर पनि यसो भित्रभित्र अब यी यस्तोहरू। यो चाहिँ अब बुनछत भन्छ, यो सानोदेखि नै अब यो पनि एकदमै उनै हो कि के भन्छ त्यसलाई, यो पहिला पहिला नानीहरू बिरामी हुँदा चाहिँ गाउँतिर हाम्रो मम्मी पापाहरूले चाहिँ यसलाई चोयाको अथवा बेतको के के को बनाइदिनु हुन्थ्यो अरे कि। यो चाहिँ बिरामी हुँदाखेरि बिरामी नहोस्, रिगटा नलागोस् भनेर चाहिँ यो बुनछत भन्छ। यो बान्ता भाषामा, अरू भाषामा के भन्छ त्यो पनि थाहा भएन होइन। यस्तो यस्तो मेन चाहिँ अब बुनछत यो मेन बनाउने चाहिँ यो रहेछ, सेम्युरी भन्दो रहेछ यसलाई होइन, यो रुखलाई। यो चाहिँ सेम्युरीको हो, यो चाहिँ चोयाको हो, यो शिरफुलको रूपमा अहिले प्रयोग भइरहेछ, यो ब्याजहरूको रूपमा प्रयोग भइरहेछ। यो चाहिँ सेम्युरी नेपालीमा चाहिँ यो के पो भन्दै हुन्थ्यो, आएन मलाई, सेम्युरी भन्नुहुन्छ खालिङ भाषाहरूमा चाहिँ।
ए ए ए
सेमुरीको जराको यो चाहिँ एकदमै रुख त ठुल्ठुलो हुँदैन अरे, सानसानो रुखहरू, त्यसको यस्तो जरा हानेको हुन्छ अरे कि, त्यसको जरा जराको बनाउने छोटो छोटो टुक्रा हुन्छ, त्यसलाई गाँस्दै बनाउने हो।
ए ए हजुर।
यो चाहिँ चोयाको त अब एउटै लामो बनाउन सकिन्छ, यो चाहिँ ओरिजिनल चाहिँ यो अरे कि। फेरि सिमुरीको चाहिँ लायो भने चाहिँ अब दुख बिमार नहुने होइन, रिङ्गटाहरू नलाग्ने त्यस्तो हुन्छ अरे कि यो चाहिँ।
कुन ठाउँबाट सामानहरू चाहिँ विशेष गरी होइन, कुन कता कता कुन भेगबाट तपाईँहरूले ल्याउनुहुन्छ?
हजुर, अब यिनीहरू त अब कतिपय चिजहरू त काठमाडौँमै बसेको हाम्रो किराँती दाजुभाइ दिदीबहिनीहरूले बनाउने हो, अरू गाउँतिरबाट पनि आउँछ सबै, सोलुतिरबाट, हाम्रो सोलु खोटाङतिरबाट खाडीहरू आउँछ कि।
कतिको जस्तो यो सामानहरू डिमान्ड अनुसार होइन,
हजुर,
कतिको उत्पादन चाहिँ कस्तो छ? डिमान्ड अनुसारको उत्पादन होइन, माग अनुसारको उत्पादन छ कि छैन?
एकदमै पहिलाको भन्दा चाहिँ अब यो हातले बुनेको चिजहरू जुन खाडी ह्यान्डमेड भयो होइन, खाडी अनि ढाकाहरू चाहिँ एकदमै धेरै व्यावसायिक रूपमै उत्पादन भइरहेछ।
हजुर हजुर।
यो खुसी पनि लाग्छ गाउँघरतिर।
ए भनेपछि तपाईँहरूको माग चाहिँ डिमान्ड चाहिँ पुरा भएको छ?
अब यस्तोहरू ह्यान्डओभर हजुर, पुरा भइरहेको छ, हुन्छ, भइराखेको छ।
नपुग्नु।
हजुर, एकदमै धेरै उत्पादन भइरहेछ नि त अहिले त।
ए हजुर।
गाउँमा पनि अब संस्थाहरूले होइन एकदमै धेरै उयो तालिमहरू दिएर गराइराख्नु भएको छ। ढाका बुन्नेहरू, यस्तो अल्लो बुन्ने, के भन्छ खाडी बुन्ने पुरै तालिम दिएर राम्रो राम्रो भइरहेछ नि अहिले। जुन गाउँ गाउँमा अब यो भयो नि त, सङ्घीयता भएपछि एकदमै राम्रो छ।
हजुर हजुर। ढोलहरू पनि रहेछ यहाँ होइन, ढोल पनि रहेछ। ए ढोल कि के ढोलै भन्यो कि च्याब्रुङ कि के?
ए लोखालुङ्गा चाहिँ मात्रै भयो।
यो चाहिँ हाम्रो के अरे बायुङहरूको होइन, बायुङको विशेष गरी त यो नछुङ अथवा हामीले नै लाउने हो कि अरे होइन?
हजुर, बाहिरको। हजुर हजुर, यो नछुङ्ने लाउने चाहिँ उ त्यस्तो मात्रै हुन्छ, अर्कै हुन्छ।
ए
यो चाहिँ बायुङहरू राईहरूले लाउने,
ए
नछुङ्ने लाउने थियो, गइसक्यो त्यो।